भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र नेपाल सरकार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको एक विभाग स्तरीय कार्यालय हो। भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र सबैभन्दा पुरानो र निरन्तर रूपमा जनशक्ति उत्पादन गर्ने र सरकारी कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने एकमात्र सरकारी संस्था हो। नाप नक्सा, जग्गा प्रशासन र भूमि व्यवस्थापनको क्षेत्रमा स्थापना भएदेखि नै केन्द्रले अत्याधुनिक आधुनिक प्रविधिहरू समावेश गरी छोटो र लामो अवधिको तालिमहरू सञ्चालन गर्दै आएको छ। जुनियर नापी तालिम खुला समूह केन्द्रबाट सञ्चालन हुने लामो अवधिको एक तालिम हो। यस तालिमका उद्देश्यहरू प्रशिक्षार्थीहरूलाई परम्परागत र आधुनिक सर्भे प्रणाली, भूसूचना प्रविधि, डिजिटल प्रणाली तथा स्पेसियल डेटा सङ्कलन, प्रशोधन, विश्लेषण र वितरणका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान प्रदान गरी देशको नापी तथा भूसूचना क्षेत्रमा सक्षम प्राविधिक जनशक्ति उत्पादन गर्नु हो। आन्तरिक मूल्याङ्कन, मोड्युलको अन्त्यमा लिइने लिखित तथा प्रयोगात्मक परीक्षा, प्रस्तुतिकरण र उपस्थितिका आधारमा तालिमको मूल्याङ्कन हुने गरिन्छ। आर्थिक वर्ष 2081/82 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार सञ्चालित भएको जुनियर नापी तालिम खुला समूह 60औं ब्याच मिति 2081 साल असोज 1 गतेदेखि सञ्चालन भएको हो। उक्त तालिममा खुला तथा समावेशी समूहबाट देशका सातवटै प्रदेशबाट कुल 24 जना प्रशिक्षार्थीहरू सहभागी भएका थिए, जसमध्ये 15 जना पुरुष र 9 जना महिला रहेका छन्। प्रदेशगत प्रतिनिधित्व हेर्दा कोशी प्रदेशबाट 1 जना, मधेस प्रदेशबाट 13 जना, बागमती प्रदेशबाट 3 जना, लुम्बिनी प्रदेशबाट 2 जना, कर्णाली प्रदेशबाट 1 जना र सुदूरपश्चिम प्रदेशबाट 4 जना सहभागी रहेका छन्। तीमध्ये 16 जना खुला समूह र 8 जना समावेशी समूहबाट छनौट भएका हुन्। तालिममा fundamental concept, field skill, tools and techniques र एप्लिकेसन ब्लक अन्तर्गत विभिन्न 21 तथा 25 दिनका 15 वटा मोड्युल रहेका छन्। अन्डरस्ट्यान्डिङ सोसाइटी एन्ड कल्चर यस मोड्युलको उद्देश्य सामाजिक संरचना, नीति, सार्वजनिक सेवा र नैतिकताको अवधारणा विकास गर्नु हो। यसमा प्रशिक्षार्थीहरूबाट उद्योग तथा वाणिज्य कार्यालय भक्तपुर लगायत विभिन्न सरकारी कार्यालयहरूको भ्रमण गरी कार्यालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धी ज्ञान हासिल गरिएको थियो। म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स यस मोड्युलले गणितीय सिद्धान्त र तथ्याङ्क विश्लेषणका आधारमा ज्ञान प्रदान गरेको छ। यसले सर्भेइङ कम्प्युटेसनमा चाहिने आधारभूत कम्प्युटेसनहरूको ज्ञान प्रदान गरिएको छ। फन्डामेन्टल्स अफ सर्भेइङ यस मोड्युलको उद्देश्य नापीका आधारभूत सिद्धान्त र उपकरणहरूको ज्ञान दिनु हो। यसमा चेन, कम्पास, थियोडोलाइट जस्ता परापूर्वकालदेखि चलिआएका इन्स्ट्रुमेन्टहरूदेखि युएभी, डिजिपिएस, लाइडार जस्ता आधुनिक इन्स्ट्रुमेन्टहरूसँग अभ्यस्त गराएको थियो। कम्प्युटर एप्लिकेसन यस मोड्युलको उद्देश्य कम्प्युटर प्रणाली, सफ्टवेयर प्रयोग र डेटाको प्रबन्ध गर्ने सिप विकास गर्नु हो। PowerPoint presentation, spreadsheet, word formatting, emailing आदि जस्ता कार्यालयमा चाहिने न्यूनतम कम्प्युटर स्किल्सहरूको ज्ञान हासिल गरिएको। फिल्ड सर्भे अन्तर्गत geodetic survey methods, cadastral survey and thematic mapping र इन्जिनियरिङ सर्भे गरी तीनवटा मोड्युलहरू सञ्चालन भएका थिए। जियोडेटिक सर्भे मेथड्स यस अन्तर्गत परम्परागत र आधुनिक कन्ट्रोल सर्भे विधिहरूको प्रयोग गरी कन्ट्रोल पोइन्ट स्थापना गर्न सिकेका थियौँ। यसमा levelling, traverse, triangulation, trilateration, DGPS survey र रिसेक्सन आदि विधिहरूको प्रयोगबाट फिल्ड सर्भेबाट ल्याइएको डेटाहरूको कम्प्युटेसन गरी कन्ट्रोल पोइन्ट्सहरूको स्थापना गर्न सिकेका थियौँ। फिल्ड सर्भे अन्तर्गत दोस्रो मोड्युल क्याडेस्ट्रल सर्भे तथा थिमेटिक म्यापिङ। यसमा प्लेन टेबलबाट ग्राफिकल क्याडेस्ट्रल सर्भे र टोटल स्टेसन तथा युएभी विधिबाट डिजिटल कित्तानापी सर्भे गरेका थियौँ। इन्जिनियरिङ सर्भे। यस मोड्युलमा road survey, bridge survey, hydro power survey, hydrographic survey, curve setting out आदि इन्जिनियरिङ वर्क्स गरेर विभिन्न इन्जिनियरिङ इन्फ्रास्ट्रक्चरहरूको डिजाइन, प्लान, प्लटिङ र रिपोर्टिङको काम समेत गरेका थियौँ। बेसिक जियोग्राफिक इन्फर्मेसन सिस्टम विभिन्न प्लेटफर्महरूमा स्पेसियल डेटाबेस तथा जियोस्पेसियल डेटा विकास, व्यवस्थापन र विश्लेषण गर्ने सिप विकास गरेका थियौँ। साथै स्पेसियल एनालाइसिसका प्रयोजनका लागि ओपन सोर्स उपकरणहरू र वेब म्यापिङ प्रविधिहरूको प्रयोग गरेका थियौँ। Photogrammetry and remote sensing techniques. यस मोड्युलको उद्देश्य फोटोग्रामेट्री र रिमोट सेन्सिङका सिद्धान्त र प्रयोगहरू बुझ्नु थियो। साथै land use classification, time series analysis आदि जस्ता विभिन्न विश्लेषणहरूका लागि रिमोट सेन्सिङ इमेजहरू डाउनलोड, प्रोसेस र क्लासिफिकेसन गर्ने सिप विकास गर्नु हो। यसमा प्रशिक्षार्थीहरूले digital image processing, land use classification सम्बन्धी अभ्यासहरू गरेका थिए। कार्टोग्राफी। यस मोड्युलको उद्देश्य एनालग तथा डिजिटल नक्साङ्कन, म्याप प्रोजेक्सन र म्याप जेनरलाइजेसन प्रविधिहरूको ज्ञान प्राप्त गर्नु थियो। साथै नक्सा डिजाइन र स्पेसियल डेटा भिजुअलाइजेसनमा दक्षता विकास गर्नु थियो। यसमा प्रशिक्षार्थीहरूले विभिन्न किसिमका थेमेटिक नक्साहरू निर्माण गर्ने एक्सर्साइज गरेका थियौँ। एडभान्स्ड सर्भेइङ टेक्निक्स। यस मोड्युलको उद्देश्य एडभान्स्ड सर्भे प्रविधिहरू जस्तै GNSS, RTK, LiDAR, geodetic positioning, gravimetry र डेटा ट्रान्सफर्मेसनका बारेमा ज्ञान हासिल गर्नु हो। यसमा प्रशिक्षार्थीहरूलाई आधुनिक उपकरणहरूको प्रयोग सम्बन्धी व्यावहारिक ज्ञान प्रदान गर्नु रहेको थियो। क्याडेस्ट्री। यस मोड्युलको उद्देश्य क्याडेस्ट्री प्रणालीका सिद्धान्तहरू बुझ्नु र परम्परागत तथा डिजिटल सर्भे विधिहरू प्रयोग गर्दै जग्गाको रेखाङ्कन तथा कानुनी पक्षको ज्ञान विकास गर्नु हो। यस अन्तर्गत प्रशिक्षार्थीहरूले फिल्डमा पार्सल निर्धारण र सीमाङ्कनका कार्यहरू सम्पन्न गरेका थियौँ। Land administration and land laws. यस मोड्युलको उद्देश्य भूमि प्रशासन प्रणालीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवधारणाहरू बुझ्नु र नेपालको भूमि सम्बन्धी कानुनी प्रावधानहरूमा ज्ञान हासिल गर्नु हो। यसमा प्रशिक्षार्थीहरूले मालपोत कार्यालय, नापी कार्यालय धुलिखेल तथा डिजिटल नापी कार्यालय बनेपाको भ्रमण गरेर प्रणालीगत ज्ञान हासिल गर्नु थियो। इन्जिनियरिङ सर्भे एन्ड डिजाइन। यस मोड्युलको उद्देश्य इन्जिनियरिङ कार्यमा प्रयोग हुने सर्भे प्रविधिहरूको ज्ञान तथा प्रयोगमा दक्षता हासिल गर्नु हो। यसमा प्रशिक्षार्थीहरूले profile levelling, road survey, transmission line survey, hydropower survey र निर्माण कार्यका लागि डिजाइन, प्लान, फिल्ड सर्भे गरी लेआउट सेट गर्न सिक्नेछौँ।
Project work. यस मोडुलको उद्देश्य सर्भे प्रोजेक्ट योजना, कार्यान्वयन र प्रतिवेदन तयार गर्न आवश्यक सिप विकास गर्नु हो। यसमा प्रशिक्षार्थीहरूले आफैले योजना बनाई फिल्ड सर्भे गरी प्राप्त नतिजामा आधारित रिपोर्ट तयार गर्ने र प्रस्तुतिकरण गर्नेछौँ।
नक्सा हाम्रो हातमा, विकास हाम्रो साथमा।